राजनीति, यो शब्द सुन्ने बित्तिकै कस्तो लाग्छ? धेरैको मनमा त एउटा दिकदारी, एउटा निराशाजनक चित्र आउँछ होला, हैन? तर के राजनीति भनेको सधैँ नराम्रो मात्रै हो त? वा यसको कुनै उज्यालो पाटो पनि छ? आउनुहोस्, आज यसैको गहिराईमा पुगौँ। हो, यही हो आजको हाम्रो मूल प्रश्न। राजनीति समाजलाई एक ढिक्का बनाउने बलियो आधार हो कि सबै समस्याको जड? यो यस्तो दुविधा हो जुन हामीमध्ये धेरैले महसुस गर्छौं।
ल, यो प्रश्नको उत्तर खोज्न हामी के के कुरा हेर्छौँ त? सबैभन्दा पहिले राजनीति आखिर हो के, त्यसपछि यसको राम्रो र नराम्रो दुवै पक्षलाई हेर्नेछौँ, अनि यसमा नेतृत्वको भूमिका कस्तो हुन्छ र अन्तमा एक नागरिकको हिसाबले हाम्रो जिम्मेवारी के हो भन्ने बारे पनि कुरा गर्नेछौँ।
त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। राजनीति के हो र यो कसरी समाजको एउटा आधार बन्छ?
एकदमै सरल भाषामा भन्दा राजनीति भनेको के हो त? यो खासमा समाज, देश वा कुनै राज्यलाई चलाउने एउटा सिस्टम हो, एउटा प्रक्रिया। यसले शक्ति, शासन अनि नीति नियम बनाएर मानिसहरूका आवश्यकता पूरा गर्ने कोसिस गर्छ। सोच्नुहोस् त, यदि यो सिस्टमै नहुने हो भने समाज कति अव्यवस्थित हुन्थ्यो होला।
हो नि, र हामीले सोचेभन्दा गहिरो गरी यसले हाम्रो दिनदिनैको जीवनमा असर पारेको हुन्छ। जस्तै देशमा कसको सरकार बन्छ, कस्ता कानुन आउँछन्, विकासका काम कसरी हुन्छन् अनि नागरिक भएर हामीले के के अधिकार पाउँछौँ, यी सबै कुराको छिनोफानो गर्ने काम राजनीतिले नै त हो।
ल, अब कुरा गरौँ यसको उज्यालो पाटोको। राजनीतिले साँच्चै राम्रो काम गर्दा के कस्ता प्रगति हुन सक्छन् त?
जब राजनीति सही बाटोमा हिँड्छ नि, यसले समाजमा एउटा व्यवस्था ल्याउँछ, होइन भने त अराजकता फैलिन बेर लाग्दैन। देशको विकासले गति लिन्छ, हाम्रा मौलिक हक अधिकार सुरक्षित हुन्छन् अनि संसार सामु देशको इज्जत र सम्बन्ध पनि बलियो बन्छ। यो कुरा बुझ्न धेरै टाढा जानै पर्दैन। हामी हिँड्ने सडक, हाम्रा छोराछोरी पढ्ने स्कुल अनि हामी उपचार गर्न जाने अस्पतालहरू। यसो सोच्नुभयो भने यी सबै राम्रो राजनीतिक योजना र कामको नतिजा हुन्। हो, यसरी नै राजनीतिले हाम्रो जीवनलाई छोइरहेको हुन्छ।
तर हरेक सिक्काको अर्को पाटो हुन्छ। अब हेरौँ राजनीतिको त्यही अन्ध्यारो पाटो जहाँ शक्तिले खतरा निम्त्याउँछ।
जब राजनीति बिग्रिन्छ, सबैभन्दा पहिले देखिने भनेकै भ्रष्टाचार हो। नेताहरूले आफ्नो फाइदाको लागि शक्ति दुरुपयोग गर्न थाल्छन्। विकासको पैसा अन्तै जान्छ। पार्टीहरूबीच कुर्सीको लागि लडाइँ चल्छ, देश अस्थिर बन्छ, जनतालाई ठूला ठूला कहिले पूरा नहुने वाचाहरू बाँडिन्छ। अनि कहिलेकाहीँ त राजनीतिक फाइदाको लागि समाजलाई जात र धर्मको नाममा समेत बाँडिन्छ। यसले गर्दा के हुन्छ, बिस्तारै लोकतन्त्रमाथिको आम मानिसको विश्वास नै टुट्दै जान्छ।
यहाँ हेर्नुहोस् त, राजनीति कसरी दुई धारे तरवार हो भन्ने कुरा कति स्पष्ट देखिन्छ। एकातिर यसले देश बनाउने, विकास गर्ने वाचा गर्छ, तर त्यही विकासको लागि आएको पैसा भ्रष्टाचारमा डुब्ने खतरा पनि उत्तिकै हुन्छ। अर्कोतिर यसले समाजलाई एक बनाउन सक्छ, तर त्यही राजनीतिले आफ्नो फाइदाको लागि समाजलाई टुक्रा टुक्रा पनि पार्न सक्छ।
त्यसो भए राजनीतिलाई राम्रो वा नराम्रो के कुराले बनाउँछ त? हो, अब हामी त्यही निर्णायक तत्त्व अर्थात् नेतृत्वको बारेमा कुरा गर्नेछौँ। यो मानवीय पक्ष नै सबैभन्दा महत्त्वपूर्ण छ।
मुख्य कुरा यही हो, राजनीति आफैमा असल वा खराब हुँदैन, यो त एउटा औजार जस्तै हो। अब त्यो औजारले निर्माण गर्छ कि विनाश, त्यो त चलाउनेको हातमा भर पर्छ, अर्थात् नेताको हातमा। सोचौँ त, यदि नेतृत्व इमान्दार र दूरदर्शी छ भने त्यही राजनीति देश विकासको इन्जिन बन्न सक्छ, जसले युवाहरूलाई पनि देश बनाउन जोड्छ। तर ठिक उल्टो, यदि नेतृत्व स्वार्थी र भ्रष्ट भयो भने त्यही राजनीति देशलाई डुबाउने कारण बन्छ अनि युवाहरूलाई पनि गलत काममा लगाएर आफ्नो स्वार्थ पूरा गर्ने माध्यम बनाउन सक्छ।
ल, यति कुरा बुझिसकेपछि अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, यसमा हाम्रो भूमिका के त? एक नागरिकको शक्ति र जिम्मेवारी के हो?
हेर्नुहोस्, राम्रो राजनीतिक भविष्यको जिम्मा नेताको मात्रै होइन, हाम्रो पनि हो। यसको लागि हामीले के गर्न सक्छौँ त? पहिलो, राजनीतिलाई सतही रूपमा होइन, गहिरिएर बुझ्ने कोसिस गरौँ। दोस्रो, देशमा के भइरहेको छ, नेताहरूले के गर्दैछन् भनेर सधैँ चनाखो बनौँ। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, भोट हाल्दा इमान्दार र जिम्मेवार उम्मेद्वारलाई छानौँ।
आखिरमा राम्रो राजनीति भनेको के हो? त्यो हो जसले जनताको सेवा गर्छ, जो पारदर्शी छ र जनताप्रति जवाबदेही छ।
हामी सबैले खोज्ने र आवाज उठाउने यस्तै राजनीतिक प्रणालीका लागि हो।
र अन्त्यमा यो पुरै कुराको निचोड के हो भने छनौट हाम्रै हातमा छ। प्रश्न फेरि पनि हामीमाथि नै फर्किएर आउँछ। हामी सबै मिलेर आफ्नो देशको लागि कस्तो राजनीतिक भविष्य बनाउँदैछौँ? यो प्रश्नमाथि एकपटक गम्भीर भएर सोचौँ है त।